त्यो पनि हामीले लिएर आएको।
सम्पूर्ण भ्युवर्सहरूमा नमस्कार। आज हामी चाहिँ यो भोजपुर मुन्दुम ट्रायल जाँदाखेरि हाम्रो सन्तोष दाइले चाहिँ एउटा भाकल गर्नुभएको थियो है।
होइन, हाम्रो हाम्रो
त्यही त दाइले भाकल गरेको हामी सबैले चाहिँ अनि त्यसलाई चाहिँ सहर्ष स्वीकार्दै होइन, बुढा सुब्बामा चाहिँ हामीहरू भाले लिएर आउने भनेको थियौँ र भाले लिएर पनि आयौँ होइन, भाले पनि चढायौँ होइन। र अब भाले चढाइसकेपछि अब ठिक छ, त्यसलाई चाहिँ अब सबैले बसेर चाहिँ यसो खाउँ त भनेर होइन। पानी सानो आइरहेछ, सानो हुन्छ।
ए यहाँ रहेछ है ठुलो पानी त।
ए ओ चाबी लगाएको छौ,
ए जीवन पूजा गर।
ए यति पानी भइहाल्यो त नि।
चाबी लगाएको छ जस्तो छ होइन। यहाँनिर यस्तो छ, यहाँनिर आएको छौँ है। आज हामी शिव
पूजा गरेर सुरु गर न गफ
झट्टामा होइन आइरहेको छौँ।
मानिको चाबी लगाएको थियो।
होइन, पुरा त ठुलै होइन, हामी साइकल ल्याउँदाखेरि माथि
ल यही पानीले हुन्छ।
ए मेरो दाइलाई थाक्नु भयो भाइ, बस्ती
गएर बाँदरहरूमा आएर
ल यहाँनिर अब हामी आज अब नवराज,
मेस्ता गर न यार सन्तोष दाइलाई भाइ।
ढुङ्गामाथि बसेर हामी सबै गराएको।
मेन, दिप भाइ अनि यहाँ सन्तोष दाई
ए यति पानी आज पुगिहाल्यो नि।
यत्रो पानी चाहिँ यहाँ नुहाउनु पुग्छ त।
अनि म जीवन गिरी है।
तर यो पानी कहाँ गयो है?
पकाइसक्यो जीवन, ए हात छुटेर खानु। जाँड खानै पड्को ल्याउनु छ त, ल्याएको छ।
जाँड छ नि त त्यहाँ। त्यहाँ नजाऊ न,
कहाँ यो पानी त उगाउनु छ त अनि? यो त होइन नि त, यो त भेटाएको त। यो त होइन नि त, यो
हामी
त्यो त कुकुरले
मुन्दुम ट्रायल रेसमा सहभागी धावकहरू आज चाहिँ हाम्रो जुन मनोकामना भएका मनोकामना थियो त्यो चाहिँ हामीले आज पुरा गरेर हामी यहाँनिर आज यो ढुङ्गामा, यो ढुङ्गे युगमा आइपुगेका छौँ अहिले हामी। त्यहाँबाट ढुङ्गामा अचार पिनेर चाहिँ होइन, नवराज, दिपक, सन्तोष दाई, मिनपाठ हामी चाहिँ यहाँनिर अहिले खाँदैछौँ। यो चाहिँ अब माथि पाहाड हो, यो यस्तो पाहाडको फेदमा हामी यहाँनिर यसरी उहाँ अर्को पाक्दैछ हाम्रो अर्को लट यतातिर। यहाँनिर रमाइलो गर्दै हुनुहुन्छ। म एकपल्ट यतातिर हेरेर आइहालेँ, आइहाल ढुङ्गाले पनि हानो। यहाँनिर मासुहरू कति छ कति यहाँनिर खाइन भने कसले कान कसले खाने अरे, अब यो कसले खाने, राम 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 उतै बसिरहेछ साथीहरू। ए शिवझट्टा भन्ने बेला, शिवझट्टा, सरी शिवझट्टा हो। मासु पोलिँदैछ बिस्तारो आगोमा। ढुङ्गे युगमा रूपान्तरण हामी भएका छौँ आज। सबै साथीहरू चाहिँ ढुङ्गा युगमा ढुङ्गामै काटेर मात्र होइन, ढुङ्गामै मात्र गर्दै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ।
टिप न हौ।
ल म टिप्दैछु है, एक टिप।
जीवन ट्रायङ्गल के के के
रेडी गो।
जिन्दगी
चल्न त चल्या छ, पिरै पिरमा छ।
चल्न त चल्या छ झट्ट हेर्दा हजुर जिन्दगी दामी छ, सबै ठिक छ हजुर,
हेर्दा हजुर दामी छ, सबै ठिक छ हजुर,
पैसाकै कमी छ,
पैसाकै कमी छ, फुल फुलेर के गर्नु यस्तो
फुलेर के गर्नु
भिरै भिर।
भिरमा छ, जिन्दगी चल्न त चल्या छ भिरै भिरमा छ।
भिर देखाइदियो राजा, बाबु राजा हिरो फिल्म नखेले पनि अर्को खेलेको छ काजी।
मान्छे बाबु रानी हिरो नि कजी नि भन्नु पर्यो छोरो मान्छेलाई चाहिँ बाबु राजा काजी हिरो के गरेछौ, फिल्म चाहिँ खेलेको छौ, अब हेर्नु मिल्दैन, त्यो फिल्म सुटिङ पनि हुँदैन।
यहाँ तिमीले तिम्रो चस्मा झर्छ।
है आज हामीहरू चाहिँ शिवझट्टामा भोजपुर मुन्दुम ट्रायल रेस धावकहरू चाहिँ आज रमाइलो गर्दै गरेको अवस्था र हामी चाहिँ तररा रनबाट चाहिँ हामीहरू यहाँहरूलाई जानकारी गराउँदैछौँ है।
रमाइलो क्या यति जिन्दगी यति नै हो त।
हल्का यसो दिपक भाइ के छ, ठिक छ नि होइन?
त्यहाँदेखि
नवराज पाट के छ?
एकदम भयङ्कर राम्रो, एकदम रमाइलो भइरहेछ आज। यहाँ हामी शिवधारा शिवझट्टाको शिरमा छौँ।
शिवजट्टा
बहुत आनन्द भयो साथीभाइ यसरी भेट्नु पाउँदा योभन्दा ठुलो आनन्द के होला र संसारमा।
प्रकृतिको काखमा होइन, अर्ग्यानिक खुवाइ भइरहेछ।
प्रकृतिको काखमा धेरै अर्ग्यानिक खुवाइ भइरहेको छ।
ढुङ्गामाथि रच
ऊ किचनमा किचन देखाइदिनुहोस्, किचन ढुङ्गामा पोलेर, ढुङ्गामा पकाएर, ढुङ्गामा
किचन हाम्रो यो है, यो किचन हाम्रो।
ढुङ्गामै खाएर ढुङ्गाकै तल ढुङ्गाकै के भन्छ टोङ्बा, टोङ्बा त होइन पानी हो यहाँको त।
अनि सन्देश दाइ के छ अनि, ठिक छ नि होइन?
त्यो टोङ्बाकै पानी टोङ्बाकै ढुङ्गामै आमामा रमाइलो छ साथी।
टोङ्बा भएन, टोङ्बा भयो। अनि मेन पार्ट के छ? मेन पार्ट दुई शब्द जाओस् ल। मेन पार्टले के भन्नुहुँदैछ यहाँनिर?
सब राम्रो छ, हाम्रो कार्यक्रम सफल भएको भइरहेको छ।
सब राम्रो छ।
दुई चार पिस
मुनि एउटा यसो ढुङ्गा हाल न, उ त
अर्ग्यानिक ढुङ्गाकोमा पोलेको मासु कान जिब्रो खाँदैछौँ।
होइन,
हो त्यो त
सिरोटो पनि ढुङ्गाकै, अदुवा लसुन टमाटर खोर्सानी चाहिँ ढुङ्गाको होइन, अरू सबै ढुङ्गाकै हो।
ढुङ्गामा पिसेको
मिठो छ।
प्लेटहरू ढुङ्गाकै।
हाम्रो प्लेटहरू पनि ढुङ्गाकै छ, थाल पनि ढुङ्गाकै हुन्छ। भात अहिले हामी ढुङ्गाकै खान्छौँ, हामी देखाउँछौँ।
अर्को एपिसोडमा
अर्को एपिसोडमा यो चाहिँ हामीले उसले कान होइन, ढुङ्गाकै कान सुन्नु हँसै राम्रो छ दाइको है, एकदम हँसै राम्रो छ, हेर्न सक्नुहुन्छ तपाईँहरू।
यो दाँत कोर्ने सिङ्गा पनि ढुङ्गाकै हो।
एकदम सिङ्का पनि ढुङ्गा तिल खोलेर हाँस्नुभएको छ।
सिन्का पनि ढुङ्गाको।
अनि हाम्रो दिव्य यहाँनिर अर्ग्यानिक होइन मा भन्दै हुनुहुन्छ। र हामी चाहिँ अहिले हिमाल पहाडको काखमा छौँ। कन्दरा चाहिँ छैन अहिले यहाँनिर, हिमाल पहाड कन्दरा भन्ने हुन्छ, त्यो चाहिँ छैन। तर पनि अब हामी हाम्रो आफ्नै तालमा गाउँले पारामा रमाइलो छौँ, रमाइलो गरिरहेको छौँ। किनभने अब कोलाहल
ब्याक टु नेचर,
राजा यता माथिको चाहिँ सिन देखाइदिनु यताको
भन्दा पनि होइन,
ब्याक टु नेचर क्या हामी।
ब्याक टु नेचर है, हामी ब्याक टु नेचरमा छौँ अहिले, रमाइलोमा छौँ, रमाइलो गरिरहेको छौँ।
हामी पनि रमाइलो छ।
जिन्दगी यस्तै हो होइन, जिन्दगी चल्न त चलिरहेको छ, तर पिरै पिरमा छ। सबैलाई आफ्नो पिर छ, कसैलाई के को पिर छ, कसैलाई के को पिर छ। त्यसैले गर्दाखेरि हामी
मैले
दामी छ।
है शिव झट्टा पानी चाहिँ लिएर आइनु रहेछ, तर पनि ठिक छ।
कस्तो फलमान्छु यार मैले।
रातो लाउनेको
होइन, अर्कै केटीको
छैन।
त्यहाँ कराइमा गएर ए नवराज होइन, हो नि, हो अजिमान होइन, हो त पिन्नै पर्छ मुजी, हो नि,
हो। दाइ नभएको त पिक्नै भयो नि आज नि। दाइ अग्लो हुन्छ नि त।
के अरे
खोर्सानी चाहिँ कुचाउ न, खोर्सानी कुचाउ न।
यो पिन्नै पर्छ भने खोर्सानी त हो नि, हो।
त्यस्तो हो त हो।
र त्यहाँ खोर्सानी चल्यो त मेरो साथी, आजको हिरो त मुजी नवराजै भयो हो नाठा।
मलाई हिँड्नु परेको थिएन है चिप्ले।
नवराज नल्याएको भए त आज हामी पो भोगे परेर छ मुजी, जीवन चाहिँ लिपलाट भएको।
तिमीहरूको
भेज त अघि तातेर चलिदिइहाल्थ्यो मिटिङ भनेर, लगेर चौराली पनि ठ्याक ठ्याक गर्छ।
हिरो हुनु परेको छैन पार्की।
ए
आउँछ हौ मलाई पनि नि।
ए सक हो मुजी।
के एक प्याक गाँजा खान्छ?
त्यहाँ खोर्सानी चल्यो न त्यहाँ
के एक प्याक खान्छ दाजु?
कसलाई?
समाते
मिनेलाई?
दाइ पानी त्यसले पुग्छ होइन त?
पानी त चाहिन्छ, त्यो त कति वर्ष पर्छ,
हो र।
नवराज मुजी माटो लाएनौ
तर काँचो हुन्छ राजा फेरि।
माटो त लान केटा भर्दा त।
माटो त्यतिकै आउँदैन, माटो आउँदैन मलाई। म पानी ल्याउने यस्तो
आज, उसले यो पनि गर्ने भयो, माटो पनि लाउने भयो, सब जान्ने भयो। भाउजू छक्क भयो,
चम्ची काम चाहिँ गर्दैन, दिनभर नगरेको काम चाहिँ गर्दैन होइन। यो सक्ने सक्ने काम चाहिँ गर्छु म।
भाउजू छक्क भयो।
यसले भाँडा पनि धुन्छ कि सक्ने कामै हो नि त त्यो चिक्ने।
डढो यार
मेरो साथीले नदीबाट गएर मासुको
दाइ पानी हाल्नु
होइन
मासुको
होइन पर्दैन।
आएको स्पिड भयो क्या
ड्रोन हान माथिबाट मासुको म यहाँ कुट्छु।
त्यो ब्लडहरू हो क्या,
यतिकै जेन्टल आउँछ त।
नवराज
रातो ब्लड है।
नवराज मेरो साथी त्यहाँबाट खोर्सानी यहाँ सिलोटोमा ल्याइदेऊ न, म पिनेर दाइलाई दिन्छु।
सबै देऊ सबै देऊ त।
जाँदै कसले धुको? दाइ
ल अब म यस्तो मजाले बसेको छु यहाँ।
जहाँ चाहिँ मैले धुको फुटाएर।
फालिदिन्छ है म
ओइ भाँडा मेरो हो मान्छे,
ए दाइ तपाईँले सुन्नुभयो? दाइ औ
छिटो पकाउन।
यहाँ राख्नु।
दाइ तपाईँले सुन्नुभयो?
हजुर सुनिन हजुर,
ए नवराज भन।
मिल्ने त बलिष्ठ पिस्छ त ऊ चाहिँ अदुवा लसुन चाहिँ है दाइ, अलिक कस्तो पिसेको थियो होइन, दुई फरवटा पाएको दाइ। दामी पिस्छ दाइ।
यो राख्नु त अरू उसले उता भेजलाई
यो भयो दाइ टोपीलाई
अहिले छोप्नु
एकछिन बसौँ भनेको नवराजले मैले आरिस गरेर बस्न दिएन, मैले बस्न दिएन।
पाएको है मासु त
पाएको।
अग्निदेव रिसाएर चाहिँ अहिले आगो बलेको छैन, तर मेन अग्निदेवतालाई मनाउने प्रयत्नमा एकदम लागि परिरहेको अवस्था छ अहिले यहाँ। तर हामीलाई विश्वास छ अग्निदेवताले चाहिँ हामीहरूलाई आशीर्वाद दिनुहुनेछ र यो अग्निदेवताको उसले शक्तिले बल्नेछ भन्ने हामी पूर्ण विश्वास पनि छौँ। अबको केही क्षणमा अग्निदेवताले उहाँले गरेर चाहिँ यो आगो बल्नेछ भन्ने हामीलाई छ।
भनेर दुईजना पुरा सेन्टी प्लान्टहरू बसिरहेको छ।
ल
दाइ यता दाउरा खोजेर ल्याइदिनु भएको छ जङ्गलबाट भर्खर।
जाँठा नभन्नु न दाजु, मेरो जाँठा भाइ भन्नु न, मुजी भाइ भन्नु।
ए
यहाँ दाउरा ऊ अग्निदेवता भनेको नि, अग्निदेवता खुसी हुनुभयो, प्रसन्न प्रसन्न देव भव अग्निदेवता आगो बलो।
कसरी हालेको?
यहाँनिर अब ढोगेर चाहिँ अब अग्निदेवताले ढोगेर तर यहाँनिर दाइ र अब यहाँ सन्तोष दाइ र मेनले अब यहाँ तरकारी पकाउने, त्यो पनि भेज, भेज दाइको अगाडि भेज पकाइदिने अरे।
कसरी चाहिँ बा हेर सबै दर एकैचोटि हाल्यो।
अनि मिनले पनि बोल्छ गर्छ, केही काम गर्नु खोज्छ, प्रयत्न जारी छ उसको। यसमा हामीले धन्यवाद भन्नै पर्छ। उहाँ दुईजना सेन्टी प्लान्ट भएर अझै पनि सुतिरहेको अवस्था। यहाँ अब मिनले चाहिँ अब अचारहरू होइन, के भन्छ यसलाई, प्याज लसुन एकैचोटि हो, उहाँको हलाई नै एउटा हुन्छ होइन, सबै तेल हाल्ने गमगुम हाल्ने, हामी चाहिँ गज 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 गज
जाँठा मुजी
मुनि यो भेरको मुनि बसेर
पाक्छ अरे, अनि त्यसपछि खाने अरे। हामीले पकाइरहेको छौँ है। आज हामी यहाँनिर माथि चाहिँ भिड चाहिँ माथि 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 छ है, यस्तो डाँडाबाट हामी यस्तो झरेर यहाँ कुनाबाट यस्तो गएर चाहिँ यतापट्टि भिरमा त अक्करको भिर जस्तो है माथि है
तेल हालिदेऊ। यो खाना यो यतो ल्याउ त, प्लेटहरू अब सफा गर्नु पऱ्यो नि त।
त्यो झरेर। सन्तोष दाइले तेल हालिदिनु त, तेल हालिदिएको, तेल
तेल हाल्यो।
कन्ती फुट्न आँट्यो त।
हाल्यो। अब तेल हालेपछि एकछिन तेल खरिन्छ कराईमा है, आगो बलिरहेको छ। कराईमा तेल खरिएपछि हाम्रो मिनले चाहिँ उहाँबाट चाहिँ भेजिटेरियन अरे आजको दिन है, मङ्गलबार भेजिटेरियन भएको अरे, अनि भेजिटेरियन बन्दाकोपी मात्रै लिएर आउनुहुँदैछ। सुँगुर चाहिँ अघि बिहान खाएको, अनि 12 बजेर यता आयो अरे, अनि भेजिटेरियन भयो अरे, अनि ऊ भेजिटेरियन झन्डै झऱ्यो।
झन्नै झरो दाजु, झन्नै झरो।
ए हेर्न सक्नुहुन्छ, देखाउ त पार्टी यता यता देखाउ त ल, ए यता तेर्साउ न, तेर्साउ न। ए भेजिटेरियन है अहिले चाहिँ। अब त्यसलाई कम्तीमा झ्वाम्मा हालेर चाहिँ पकाउने हो। भात यहाँ हाम्रै पाकिसकेको छ, भाँडा छ, बुढीले मार्छ पनि होला आज। अनि यस्तो छ।
ललरी बिल्लरी ललरी बिल्लरी।
यो चाहिँ एकदम खुसीको मुमेन्टमा उहाँ चाहिँ एकदम ह्याप्पी, भित्रबाट ह्याप्पी हुनु पनि ललरी बिल्लरी गाइहाल्नुहुन्छ है। यहाँ दाइले अब बेसार हालिदिँदै हुनुहुन्छ चट्टसँगले होइन, बेसार हालेको है।
यो पनि पखाल्दैन
अब डढो त्यो अनि टक्कसँगले। यो हाम्रो भात पाकिसकेको छ होइन। त्यहाँ हाम्रो यहाँ तरकारी, यहाँ चाहिँ हामीहरूको प्याज अलिअलि रहेछ। यहाँ चाहिँ कुखुराको यो सुप हो, लोकल कुखुराको बुढो सुप गरेर आएको थियौँ हामी। अनि यहाँ चाहिँ अब प्याज बन्दैछ, यो चाहिँ भेजको लागि। यहाँ चाहिँ भेज। अघि सुँगुरको मासु खाएको 12 बजिसक्यो नि त, 12 बजिसकेपछि चाहिँ हामी भेज हुन्छौँ सबैजना फेरि। अनि त्यसले भेजको लागि हामी तयारी गर्दैछौँ। त्यहाँ हाम्रो भात छ, ऊ त्यहाँनिर हाम्रो अचार छ है, ए यो अचार छ हाम्रो है। त्यस पछाडि अब यहाँनिर दुईजना चाहिँ रमाइलो गर्दैछन्। ऊ नवराजको यता छ, दिपक भाइको यता छ, एउटा राउटे चाहिँ पर मिनकुमार खवास पानी सङ्कलन गर्दैछ, पानी भाँडामा ल्याउनेको लागि। त्यहाँ बाँसबाट हामीले बनाएको पानी झरिरहेको थियो, त्यो चाहिँ बाँस लगाएर हामीले बनाएको है। अनि अब मिन आउँदैछ है, पुरै पकाएरै खुवाउँछु नि जति गरेर आउँदैछ, मिन राउटे आउँदैछ होइन।
आउँछ।
नवराजले चाहिँ अब पुरा बसिरहेको छ नवराज होइन। यहाँनिर के के आयो भन्ने कुरो देखिहाल्नु भयो होला। टमाटर आयो, काँक्रा आयो, धनियाँ आयो, प्याज मजाले भरिँदैछ।
फोन तपाईँ बस्नु त, म
म
काटेर छिरे ढिलो भइसक्यो।
किन काट्नु सकेको के भन्छ
कम्पिटिसन भन्दैछ क्या, तपाईँ पकाउने कि म पकाउने भन्दैछ।
टमाटर हाल्यो होइन?
अहिले
यसो यहाँनिर है
ए दाइले दुःख नदेऊ न मुजी।
दाइलाई दुःख नदिनु, दाइ दुःख नलिनु रे, बिसाउनु दाइ त बिसाउनु तपाईँले
दाइ बस्नु न, तपाईँ चुम्मा लिएर आउनु त।
हुँदैन हुँदैन।
ल त्यो भनेर भन्नु। कसले पकाउने भनेर कम्पिटिसन भइरहेछ यहाँनिर, मिठो कसले बनाउने भनेर, भेज र नन भेज बिच कम्पिटिसन।
नुन हालेको चाहिँ
अनि बेला भएको छ नि त हाल्ने।
ल
होइन हाल्नु, ढिलो हुन्छ कि तपाईँलाई ढिलो।
हेलो
अहिले फुलकोपी हामीले
अब
होइन
यहाँनिर पन्चुङले हाल्दै गरेको अवस्था होइन, एक पिस झरेको थियो त्यो पनि टिपेर हालिहाल्यो मैले होइन, छिटो मिठो।
दिपक भाइ
ढुङ्गै ढुङ्गा हुन्छ त अहिले।
हुँदैन।
यो डाँडाको मुनि यो यो
दिमागको त मलाई पाँदा खाँदैछ।
यो भिरको मुनि हामीहरू बसेर खाइरहेछौँ है यहाँनिर।
चक्कु ल्याउ त,
अब यो चाहिँ फुलकोपी मजाले है बन्दैछ।
चक्कु खुकुरी छैन।
यो फुलकोपीमा टक्क भात, अचार,
गत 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 परेको झोल हौ मुजी।
सलाद, मासु, भात,
ओ जीवन गत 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 परेको झोल भयो न मुजी।
गत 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 परेको झोल अरे होइन।
टमाटर ल्यायो भने
मिल्नु भन्दैछ यहाँनिर पकाउँदैछ पातले। अब यहाँनिर भेज हो, हामी 12 बजेसम्म नन भेज, 12 बजेर कटिसकेपछि हामी भेज हो, किनभने 12 बजेपछि अर्कै दिन लाग्छ। त्यसैले गर्दाखेरि यहाँ हाम्रो दाइले सलाद काट्नु हुँदैछ।
यो खुकुरी चाहिँ मेरो हो होइन, सिरपाते खुकुरी, भोजपुरबाट ल्याएको खुकुरी हो, बाबाले दिनुभएको होइन। यहाँ चाहिँ होइन, बाबाले दिनुभएको।
ससुराबाले आउन फेरि।
अनि यहाँ यस्तो डाँडाको मुनि छौँ हामीहरू होइन। अनि हाम्रो दुईजना साथीहरू चाहिँ यता बस्नुहुन्छ, दिपक भाइ र नवराज तिमसिना होइन। दुईजना चाहिँ दुईवटा तङ्गो तानेर फ्ल्याट सेन्टी फ्ल्याट भएको, माथिबाट ढुङ्गा झर्दैछ है। यस्तो भिरमा चाहिँ पहिरो कम गरेर चाहिँ यो टाइगर, सानो सानो टाइगर कराएको यताबाट हो, तपाईँहरूलाई मैले देखाउनु बिर्सिहालेँ।
पहिरो जाने क्रम जारी छ।
सानो सानो टाइगर हो उहाँ चाहिँ होइन। उहाँ एकदम विदेशमा म कुक हो, हेड सेफ हो भन्नुहुन्छ, त्यसैले गर्दा आज उहाँको टेस्ट गराएको। सब्जी डढिसक्यो जस्तो बास्ना आइरहेछ, तर पनि उहाँले चाहिँ निरन्तरता दिइरहनु भएको छ।
ए त्यो नगर त्यहाँ मासु यस्तो
ल म एकछिन जोडिनेछु फेरि तपाईँहरूसँग। फेरि दाइले चाहिँ मासु चिरे जत्तिकै चिर्नु हुँदैछ टमाटरको सलादलाई होइन। मेरोसँग कलाकार पनि हुनुहुन्छ।
नुन हालेर
छैन
यहाँ हाम्रो मिनकुमार खवासले गीत गाउँदै हुनुहुन्छ।
तपाईँले नहाल्ने समाज, तपाईँको त हार्ट ठुलो छ, खत्तै धेर हाल्नुहुन्छ क्या त।
ल मिन सर त्यही गीत गाओस्, एक प्यारका नगमा है।
एक प्यार का नगमा है मौजों की रानी है, जिंदगी और कुछ भी नहीं, तेरी मेरी कहानी है।
भयो।
अच्छा
तपाईँहरूले सुनिहाल्नुभयो उहाँको स्वरमा र साथ दिँदै हुनुहुन्थ्यो दिपक भाइले होइन, गाउनुहुन्छ
दीपक भाइले गाउँछ अरू अगाडि अगाडि दीपक भाइले
अर्को एउटा प्लेट,
होइन। उहाँ नवराज पानी लिएर आउँदैछ होइन। दाइ प्लेट धुनुलाई जानुहुँदैछ होइन।
अर्को प्लेट भयो।
अर्को प्लेट छैन दाइ यता त। ऊ अचार छ दाइ, अचार छ, अचार।
ऊ त दुइटापट्टिको मसिन पर्छ भाइ।
नवराजले पानी लिएर आएको छ होइन,
यो मेरै बटुको हो त, यो
ल्याउ न अन्त धुलो धुलो
ठिक छ है।
पकाउनु पर्छ नि त। यो नगर दाइको यो दुईजनाको
अब यहाँनिर टमाटर पनि लागे जस्तो छ तरकारीमा।
भात खाँदा हुन्छ।
रविन्द्र पखाल्नुपर्छ।
किन पकाउनु पर्यो?
हो ल्याउ ल्याउ न।
यो भाइ लास्ट रहेछ।
अहिले हामी यहाँ भात तरकारी, यहाँ पनि तरकारी छ, कुखुराको लोकल कुखुरा अचार।
कुछ पाकर खोना है, कुछ खोकर पाना है, जीवन का मतलब तो आना और जाना है।
सुनिसक्नुभयो उहाँको स्वरमा यति सुन्दर, यति मिठो, यति मिठो उहाँले अहिले गुनगुनाउनु भयो।
स्वर सम्राट मिनकुमार खवास।
यो तपाईँलाई लाग्छ होला कि कसैले किशोर कुमार ल्याएर गायो, लता मङ्गेशकर ल्याएर, होइन।
भ्रममा नपर्नु, भ्रममा नपर्नु।
हाम्रो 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 आफ्नै गाउँको तररा वडा नम्बर 20 को अर्ग्यानिक पर्सन श्री मिनकुमार खवासज्यूले उहाँको स्वरबद्ध लय लाएर गाउनुभएको यो गीत थियो है।
अर्ग्यानिक हो, अर्ग्यानिक,
उहाँनिर हुनुहुन्छ, अर्को बोला जाँदै हुनुहुन्छ।
ल फेरि गर त।
उहाँले के गर्नुहुन्छ, उहाँले अघि के गर्नुभयो, मसला खोल्दै हुनुहुन्छ।
उहाँ चाहिँ खोल्ने तरिका
आज उहाँ एकदम ह्याप्पी मुडमा हुनुहुन्छ, हल्का ह्याप्पी ह्याप्पी भएर पनि होला ह्याप्पी मुडमा हुनुहुन्छ। ठुलो हतियारले काटेर अब उहाँले चाहिँ मसला है, ल मसला हाल्दै गरेको अवस्था। उहाँले धेरै पनि मसला हाल्नु भएन।
देख्दै हुनुहुन्छ दाइ, चस्माले देख्दै हुनुहुन्छ।
चस्माले देखिरहेको छ।
भेज हाम्रो बन्दैछ। हामीले चाहिँ दाइलाई हायर चाहिँ गरेको होइन पटवासमा होइन, तर पनि डिस्वासमा म गर्छु कि गर्छु भन्नुभयो। त्यसैले दाइको इच्छा विपरीत हामी कोही जान पनि सक्दैन। त्यसैले सन्तोष दाइले आफै धोएर ल्याउँदै हुनुहुन्छ त्यहाँबाट है। अघि तपाईँहरूले भन्नुहुन्थ्यो नि भाँडा कसले मस्काउँछ, हेर्नु भाँडा कसले मस्काउँदैछ, मिनकुमार खवासले। नेतृत्व गरिसकेपछि मान्छेले स्टार्टिङदेखि इन्डिङसम्म पनि गम्भीरताका रूपमा आफ्नो कर्तव्यहरू पालना गरिरहनुपर्छ भन्ने एउटा जल्दो उदाहरण मिनकुमार खवासज्यूले हामीलाई भोजपुरको मुन्दुम ट्रायल रेसमा पनि अगुवाई गर्नुभएको थियो भने आज जुन हाम्रो यो मुन्दुम ट्रायल रेस रनरहरूलाई चाहिँ एउटा खान्ते पिन्ते कार्यक्रम राख्नुभएको थियो, उहाँ उक्त कार्यक्रममा अगाडि अग्रसर खाना बनाउँदै अघि तरकारी पकाउँदै देखिहाल्नुभयो, अहिले भाँडा मस्काउँदै हुनुहुन्छ।
ए केही देऊ न, ए जीवनलाई केही देऊ न।
उहाँ एकदम लागि पर्नुभएको छ कार्यक्रम सफल बनाउनको निम्ति। नवराज हाम्रो पाट अब भाँडा धोइसकेपछि चाहिँ बोक्नु चाहिँ आउनुभएको छ। उहाँ लगेर घाममा सुकाउनुहुन्छ भनिहालेँ नि, उहाँले अब पल्टाएर ग्याप्प सुकाउनुहुन्छ। हेर्नु देख्नुभयो, उहाँको विशेषता फेरि फाल्टै छ, आफ्नै छ उहाँको विशेषता फेरि। आज उहाँको सब इतिहासमा सबैभन्दा धेरै काम गरेको दिन आज वैशाख 4 गते 2081 साल।
अब यहाँनिर यहाँले हेर्नुहोस्, तपाईँहरूले भन्नुहुन्छ होइन कसरी त्यो कालो जान्छ भन्नुहुन्छ, त्यो भाँडाको भात कसरी जान्छ भन्नुहुन्छ।
त्यो धुनु
हेर्नुहोस् आइडिया, पानीभित्र डुबाएर चम्चीले घोल्ने, त्यसपछि घोलिसकेपछि त्यो भात सबै बाहिर निक्लिन्छन्। यसरी चम्चीले बारम्बार घोचिरहने, जबसम्म त्यो भात निक्लिँदैन तबसम्म घोचिराख्ने। यो उहाँको एउटा नयाँ ट्रिक हो। अब यो कालो अघि माटो लागेको भए त्यति साह्रो दुःख हुँदैन थियो, तर अब दुःख हुन्छ भने धेरै हामीले चाहिँ एउटा यसलाई गम्भीरताका साथ लिइरहेका छौँ। अब बसेर उहाँले
उहाँ बस्नुभयो, अब उहाँले के गर्नुहुन्छ भन्ने कुरा हामीले एकदम आशावादी छौँ हामी।
एकदम ढुक्कले अब बालुवा लिनुभयो, बालुवा हाल्नुभयो,
यसमा घुम्नु धुँदैछौँ यहाँ
बालुवा लिनुभयो है। अब घुमो ट्याक्सी ड्राइभर अब भन्नुभयो यति भएपछि हामी यहाँनिर पानीमा यहाँ चाम चाम चामी पानीमा खेलिरहेका छौँ।
ट्याक्सी ड्राइभर भयो।
धारा चाहिँ सानै छ, नौरा चाहिँ एकदम अब यहाँबाट हेमसम भएर जाने अरे धरानतिर। के किन हो नि यति राम्रो अनुहारलाई किन बिगारेको यसले। अब यतातिर ट्याक्सी ड्राइभर त हेरिराख्नु भएको छ।
यो कसको भाँडा?
जीवन दिदीको
मेरो
ए भरे व्यवस्था हुनै पर्छ कि जीवनलाई घरमा।
हेर न, यो आज भाँडा गएन भने हामी रात त यहीँ बसाइ हुन्छ भन्ने कुरो ढुक्क छ साथीहरूलाई। यो उसमा म पनि एकदम विश्वस्त छु है। भाँडा धुने कला हामीहरू यति मध्ये होइन। वहाँनिर हाम्रो दिपक भाइ एकदम माटोको भाँडा ल्याउने भन्दै थियो अघि त, तर माटोको भाँडा नल्याएको अरे। अनि यस्तो सेन्टी प्लान्टबाट बसिरहेको छ दिपक भाइ होइन। म नौरा सोल्टी फेरि आमा फेरि बिग डन है। अहिले चाहिँ 9 महिना 8 महिना भएर 22 दिन लागेर 8 महिना 22 दिन भइरहेछ। बिस्तारो छाउँदै हुनुहुन्छ, हुन्छ उहाँको बिस्तारै हुन्छ। यो सब प्रक्रिया अगाडि बढ्ने नै हो। कहिले छोरा त कहिले छोरी मान्छे, कहिले छोरा मान्छे त यहाँनिर त्यही हो, कहिले छोरा मान्छेले भाँडा माझ्छ, कहिले छोरी मान्छेले भन्छ। यहाँ छोरा मान्छेले आज एकदम हाम्रो आजको पिकनिक सफल। म फेरि अर्कोमा भेट्नेछु।
जान्दैन त म।
साबुनले मात्र त हुँदैन होला, त्यो घसौटाले पनि घस्नुपर्छ होला हौ।
ए जाँदैन भयो।
कहाँ जाँदैन त्यसो त, कहाँ हुन्छ, तल पितको सबै कालो भएको छ, त्यो त पुरो जानै पर्छ नि यार।
यो झुस स्टिल झुस चाहिन्छ क्या।
स्टिल झुसले कहाँ हुन्छ, त्यो अहिलेको पुलले गर न, तिम्रो कस्तो दामी भइरहेछ।
अँ हो त नि, झुस भएको सुई सुई गर्छ। भात पकाउने गिद्दी हुन्छ नि भरे।
हामी अब खान्ते पिन्ते सकेर फर्किँदै गरेको अवस्था।
त्यो कुकुर सानो मैले माथि ए बाख्रा।
बाख्रा रहेछ पर माथि देखिँदैन है। त्यहाँबाट अब खान्ते पिन्ते सकेर अब फर्केको अवस्था है। हामी फर्किँदै गरेको अवस्था उकालो स्टेपहरू छन्, साथीहरू पर पुगिसक्यो है। भाँडा पकाइछ, फर्किँदै गरेको अवस्थामा हामीहरू शीतल है। गर्मी छोड्नका लागि हामी माथि यता शिवझट्टातिर आज